पनि हामी एक वर्ष पहिले पनि हामीले, म र मेरो मित्र सुदूरपश्चिमका मुख्यमन्त्रीले हामी सानो टिममै छलफल गरेका थियौँ, सानो टिममा सानो रूपमा। र यो बेला मैले दुइटै मुख्यमन्त्रीजीलाई भने हामी इन्ट्याक्ट जाउँ, कमसेकम त्यहाँ भएको कुरा आफ्नो आँखाले पनि हेरौँ र कमसेकम त्यहाँका कुरा पनि सुनौँ। हाम्रो चलन के छ भने सबै हामी जान्ने छौँ, सबै हामीले बुझेका छौँ भन्ने जस्तो हुन्छ। किन हुन्छ भने हामी बाहिरको कुरा सुन्दैनौँ, आफ्नो कुराहरू राख्छौँ र त्यो कुरा राखेको जनताको माझ हामी पुग्छौँ कि पुग्दैनौँ भन्ने कुराहरू भयो। यहाँ आइसकेपछि अघि जमानजीले निकै, हाम्रो गाउँपालिका अध्यक्षले निकै मार्मिक कुरा गर्नुभयो, धेरै कुरा मलाई पनि थाहा थिएन। र गएको साल हामीले, म यहाँ वार्डेन साहब हुनुहुन्छ, अहिले कता जानुभयो उहाँ, उहाँसँग बसेर हामीले छलफल गऱ्यौँ के भइरहेछ त यहाँ भनेर। उहाँलाई, सिडिओ साहबलाई अनि यहाँको हाम्रो नेपाल आर्मीको उहाँलाई चारजनालाई बोलाएर ल यता पानी खोल्नु पर्यो, उपाय के छ? यो सबैले कानुनको कुरा गर्छ, कहाँ लगेर दोष दिने भने कानुनलाई दोष दिने। निकुञ्ज ऐनमा तिन चारवटा कुराहरू छन्, त्यो ऐन हामीले बिर्सिनुहुन्न। यहाँ सबैलाई पाएक पर्ने केही कुरा गर्नु पर्यो भने एक पटकलाई के गर्न सक्ने भनेर यहाँको स्थानीय सबै बसेर छलफल गरेर गर्न सक्ने कुराहरू पनि छन्। हामी सबै।